हो। अब्राहमको वंशज भएको कारणले गर्दा अब्राहमले गएर लडाइँ लडेर आफ्नो भतिज लुतलाई अनि अरू कैदमा गरिएका सबै उसले वापस ल्यायो। अनि ल्याउँदाखेरि यहाँ घटना छ 17मा, सदोमको राजा साबेको उपत्यकामा उनलाई भेट्न गए। साबेको उपत्यकालाई राजाहरूको उपत्यका भनिन्छ, राजाहरूको बेसी पनि भनिन्छ। अनि यस पछाडि जो चाहिँ सेदोरलाउमर र अरू राजाहरूलाई जितेर फर्किँदै थियो। अनि यो राजाहरूको बेसी अथवा साबेको बेसी अथवा उपत्यका चाहिँ यरुसलेमको ठिक 12 किलोमिटर पूर्वपट्टि पर्छ। तीनवटा बेसीमाथि यरुसलेम छ। यसो यो अहिले तिनवटा छ, मानौँ यो मान्छेहरू बसेको चाहिँ बेसी मान्नुहोस् होइन। यतापट्टि हिन्नोमको बेसी, यहाँनिर टर्पिकानको, यहाँनिर चाहिँ किद्रोनको अथवा राजाहरूको बेसी। अङ्ग्रेजीमा डब्लु जस्तो अक्षर छ, त्यसलाई हिब्रू भाषामा सी भन्छ, सी अल्फाबेट भन्छ। सी भनेको चाहिँ परमेश्वरको अर्को नाम पनि हो, सी। अनि त्यस कारण परमेश्वरले भन्छ यरुसलेमलाई मैले तँलाई मेरो नाम, तँलाई मेरो नाम दिएको छु भन्छ। त्यस कारण यरुसलेम चाहिँ त्यो तिनवटा बेसीमाथि बसिएको छ। त्यो यरुसलेमको सुरक्षाको लागि पनि हो। अनि त्यहाँनिर चाहिँ अब्राहमलाई भेट्नको लागि यहाँ एकजना व्यक्ति आउँछ, अनि त्यसको वंशजको बारेमा त्यसको कुनै दिएको छैन। तर यहाँ के भन्छ, तब सालेमको राजा मल्कीसेदेकले रोटी र दाखमद्य ल्याएर उनलाई भेट्न आए, जो चाहिँ सर्वोच्च परमेश्वरको पुजारी थियो। र उनले उहाँलाई अथवा अब्राहमलाई आशिष दिँदै भन्यो। अब्राम, यहाँ अब्राहम छैन, अब्राम। अब्राम भनेको चाहिँ उच्च पिता भन्ने हुन्छ। अब्राहम चाहिँ धेरैको पिता, तर अब्राम चाहिँ उच्चको पिता। यहाँ एकजना अब्राम थियो, अब्राहम भएको छ। यो अब्राम पनि पछि अब्राहमै भयो। अनि सर्वोच्च परमेश्वरद्वारा अब्राम आशिषित होस्। परमेश्वर जो चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। 20 पदमा सर्वोच्च परमेश्वर धन्यको हुनुहुन्छ, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा दिए। यो घटना येशू ख्रीष्ट आउनुभन्दा 4000 वर्ष अगाडिको घटना हो। अनि यो किद्रोनको बेसीमा, यसलाई नयाँ करारमा आएर राजाहरूको बेसी अथवा यो के राजाहरूको बेसी, साबेको बेसी भनिँदैन, त्यसलाई चाहिँ किद्रोनको बेसी भनिन्थ्यो। यहाँनिर 4000 वर्ष अगाडि अब्राहमलाई के गरे त यो मल्कीसेदेकले रोटी र दाखमद्य ल्याएर दिन्छ, जो सर्वोच्च परमेश्वरको पुजारी थियो। अनि त्यसको 4000 वर्ष पछाडि यही राजाहरूको बेसीको छेउमा अथवा हालको टेम्पल माउन्ट भन्छ, त्यति बेला परमेश्वरको भवन मन्दिर खडै थियो। त्यसकै वरिपरि प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ? प्रभु येशू ख्रीष्टले प्रभु भोज अथवा अन्तिम प्रभु भोजको चाहिँ उहाँले विधि सुरुवात गर्नुहुन्छ र उहाँले चेलाहरूलाई भन्नुहुन्छ, यो अब्राहमको सन्तानलाई, यो ल्याऊ मेरो शरीर र मेरो रगत। 4000 वर्ष अगाडि मल्कीसेदेकले दिएको थियो। बाइबलले मान्छ मल्कीसेदेक, येशू ख्रीष्ट चाहिँ मल्कीसेदेकको चाहिँ अर्डरमा प्रधान पुजारी हुनुहुन्छ। अनि त्यो प्रधान पुजारी मल्कीसेदेक चाहिँ येशू ख्रीष्टको टाइप हुनुहुन्छ, छाया हुनुहुन्छ। अनि जसको वंशावली थिएन, ऊ कहाँबाट आयो, उसको शाखा सन्तान कहाँ भन्दा अलिकति पछाडि हामी पाउँछौँ उत्पत्तिमा। तर त्यति बेला ऊ परमेश्वरको पुजारीको खानदान पछाडि भए तापनि ऊ चाहिँ दुष्ट राजाहरूसँग लागिसकेको हामी पाउँछौँ। तिनीहरूलाई इजरायलीहरूले काटेर मार्छ। तर यो मल्कीसेदेक चाहिँ येशू ख्रीष्टको छाया थियो। अनि अब्रामलाई रोटी र दाख मध्ये ल्याएर दिएको थियो। तर 4000 वर्ष पछाडि यो मल्कीसेदेकको छाया येशू ख्रीष्ट परमेश्वरको प्रधान पुजारीले चाहिँ के गर्छ त, अब्रामको सन्तानलाई, त्यो 12 जना चेलाहरू सबै अब्रामको सन्तान यहुदीहरू थिए, उनीहरूलाई भन्छ यो मेरो शरीर र मेरो रगत हो, यो तिमीहरूले ल्याऊ। अनि तर यो हुनुभन्दा अगाडि, किनभने यी सबै घटनाहरू येशू ख्रीष्टको मृत्यु, के अरे, क्रुसमा टाँगिएको ठाउँ, अनि यो रोटी दिएको ठाउँ, प्रभु भोजको ठाउँ, यो इजरायल, यो वरिपरि थियो, वरिपरि। यो घटनाको बिचमा अर्को घटना घट्छ। उत्पत्तिको 22मा परमेश्वरले अब्रामलाई भन्नुहुन्छ, अब्राम, तिमीले मन पराएको, तिमीले अति माया गरेको तिम्रो छोरा मेरो निम्ति बलिदान गर। त्यो पनि मैले देखाएको ठाउँमा। उनीहरू 2 दिनसम्म हिँडेर पुग्छन्। टाढोबाट त्यो ठाउँ मोरियाको पर्वतलाई अब्रामले देख्छन्। परमेश्वरले देखेर त्यो ठाउँमा लैजाऊ अनि लगेर आफ्नो छोरालाई बलिदान चढाउँछ। अनि बलिदान चढाउँदाखेरि उसले दुईटा कुरा सोच्दैन। ऊ परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति हो। अनि उसले के गर्छ, इसहाकलाई बाँध्छ अनि ऊमाथि छुरी चलाउन आँट्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले थाम, मैले थाहा पाएँ तिमीले मेरो डर कति मान्दो रहेछौ, तिमीले आफ्नो एकमात्र माया गरेको छोरालाई पनि बाँकी राखेनौ। किन येशू ख्रीष्ट त्यति बेला परमेश्वरको पुत्रले कसरी बलिदान चढाइन्छ परमेश्वरको पुत्र र कसरी वापस जीवनमा आउनुहुन्छ, यो एउटा टाइप थियो, त्यो एउटा छाया। अब्रामलाई थाहा थियो इसहाक मरेर गयो भने अब्रामको अर्को छोरा हुनेवाला छैन र अब्रामको सन्तान उसकै रगतबाट हुनुपर्थ्यो। अनि अब्राम निश्चित थियो ऊ मऱ्यो भने ऊ बौरी उठ्छ भन्ने कुरा, परमेश्वरले जीवनमा ल्याउनुहुन्छ भन्ने कुरा, र अब्रामले दियो। अनि यहाँनिर के पाउँछौँ भने मत्ती 26:29 मा, 26 अध्यायको 26देखि 29 पदमा प्रभु येशूले यो विधि गर्नुहुँदाखेरि उहाँले रिमाइन्ड गराउनुहुन्छ। त्यो एउटा घटना मात्र थिएन, येशू ख्रीष्ट प्रधान पुजारी हुनुहुन्छ र उहाँले आफ्नो शरीर र रगत अब्रामको सन्तानलाई दिँदै हुनुहुन्छ। तपाईँसँग प्रश्न हुनसक्छ, हामी त अब्रामको सन्तान होइनौँ, तर गलाती 3 अध्यायको 13-14 भन्दछ, व्यवस्थामा लेखेको छ रुखमा टाँगिने हरेक श्रापित होस्। र येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बन्नु भएर हामीलाई श्रापबाट पुरा मूल्य चुकाएर छुटकारा दिनुभयो र अब्रामको आशिष अन्य जातिलाई दिनुभयो। हामी अन्य जाति हौँ, बाई फेथ, विश्वासमा हामी अब्रामका सन्तानहरू हौँ। त्यसकारण येशू ख्रीष्टले त्यो रगत र शरीर दिँदै हुनुहुँदाखेरि उहाँले अब्रामको सन्तानको रूपमा हामीलाई पनि देख्नु भएको थियो। आमेन। त्यसकारण आज यो कारण, यो हामीले आज क्रिस्चियन भएर अथवा प्रभुभोजको दिन भएर हामी मात्र हामीले प्रभुभोज लिएका होइनौँ। यो परमेश्वरको उद्धारको योजना सुरुदेखि गाँसिएर आएको छ। तर अब हाम्रो के छ त भन्दाखेरि यो एउटा मोनुमेन्ट हो, हाम्रो यो एउटा स्मारक हो कि येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, उहाँले हाम्रो निम्ति शरीर दिनुभयो, रगत दिनुभयो र साथसाथै उहाँले आफ्नो आगमनसम्म पर्खिनको लागि हामीलाई एउटा यो एनर्जीको रूपमा दिनुभएको छ। आज हेर्नुहोस् त, अघिको न्युज थियो, टर्कीमा एउटा भूकम्प गयो, 14 जना मानिसहरू मारिए, 14 जना। अस्ट्रेलियामा आग लागि भयो, लगभग 30, 40, 50, 60 जना मान्छे मरे। नेपालमा त धेरै मर्थ्यो, नेपालमा भए।
त्यहाँ त जतासुकै गाडी जान्छ अनि उनीहरू भाग्न सक्छ। हाम्रो त त्यो छैन। हाम्रो त भाग्नुभन्दा पनि बाबुले कमाएको आमाले कमाएको भन्दै फर्किएर गएर भूकम्प आउँदा मेरो मेरो भन्दै बस्छौँ भने अब निकाल्नुको लागि बलै गर्छौँ, कति मर्ने थियो होला होइन। अनि भर्खर महामारी मचेको छ, यात्रा गर्ने डरमर्दो भयो। नेपालमा एकजना आइपुगेछ, कोरोना भाइरस बोकेर आइपुगेछ नेपालमा पनि। कति डरलाग्दो महामारी। मिडल इस्टमा लडाइँ, अफ्रिकामा गरिबी अनिकाल लडाइँ, उत्तर अमेरिकामा ईश्वर निन्दा, छाडापन, अनि कति मान्छे मारिन्छ त्यहाँ। आजभन्दा 20 वर्ष अगाडि एभरेजमा एक दिनमा 74-75 जना मान्छे गोली हानाहान गरेर मर्थे। अहिले त्यो कति छ, त्यो एक दुईजना कता कता मारेको खबर पनि आउँदैन त्यहाँ। त्यहाँ त कम्ती पनि 5जना नमारे न्युजै बन्दैन होइन, एकजनाको त मतलब छैन त्यहाँनिर। दक्षिण अमेरिका वेश्यावृत्ति अनि लडाइँ, गरिबी यति धेरै छ। हामीले भर्खर न्युज हेऱ्यौँ, 200 जना मान्छे भागेर अमेरिका जानको लागि जाँदा मेक्सिकनहरूले रोक्यो बिचमा। जतासुकै एकदमै अन्यलता छ, अन्यलता। अनि हामी आफैलाई हेरौँ, जतिले येशूलाई प्रभु भनेर हामीले विश्वास गरेका छौँ। अब यो त बाहिरको चिन्ह हो, हामीभित्र आफैलाई हेरौँ। अन्तको दिनमा धेरै मानिसहरू विश्वासबाट पतन भएर जानेछ, विश्वास छोड्नेछन् धेरैले, प्रेम सेलाएर जानेछ। अब हामीले अर्को चर्चको मान्छेलाई जय मसीह भन्न छोडिदिएका छौँ। किन होला? पास्टरले नगर्नु भनेको छैन, प्रभुले नगर्नु भनेको छैन। किन हामी कठोर हुन थाल्यौँ? अर्को विश्वासीको मान्छे बाटोमा लडिरहेछ भने ए यो त ब्याप्टिस्ट चर्चको पो रहेछ, ए यो त एजी चर्चको पो रहेछ, हाम्रो होइन रहेछ। हेर्नुहोस्, यस्तो कठोर भइसक्यौँ। प्रेम सेलाएर जानेछ, एउटाले अर्कोलाई धोका दिनेछ। आज म्याक्सिमम कम्युनिस्ट देशमा, हाम्रो जस्तो हिन्दू प्रधानता भएको देशमा, इन्डियामा क्रिस्चियनहरूलाई पक्राउने, पोल लाउने अरू छैन, क्रिस्चियनहरू नै छ। बाइबल भन्छ बाबुले छोराछोरीलाई पक्राउने छ, छोराछोरीले आमा बाबुलाई। अन्तको दिन यस्तो प्रेम सेलाएर यी दिनहरूमा हामी बाँचिरहेका छौँ। अब बाहिरको चिन्ह बेग्लै कुरा हो, हामीभित्र त्यस्तो भइरहेछ। अझ प्रभु आउनु भने कतिजना भरे उठाइन्छ, अब भरे आउनुभयो भने प्रभु भोज किन हामी लिन्छौँ? उहाँलाई पर्खिँदैछौँ। अनि बाइबलले भन्छ तिमीहरूले आफूलाई जाँच। कसैले अयोग्य रीतिले प्रभु भोजमा सहभागी भयो भने उसले प्रभुको शरीर र रगतलाई अयोग्य रूपमा लियो भने ऊ के हुनेछ? त्यसको दोषी ठहरिनेछ। हामी दोषी नठहरियौँ, हाम्रो पापहरू स्वीकार गरौँ। हाम्रो परमेश्वर त्यो हाम्रो कानुनको ठेली छ नि, त्यो कानुनको ठेली राख्ने जस्तो हुनुहुन्न। कानुनको ठेलीमा त्यो दण्ड लेखेको छ, त्यसको के भुक्तान नगरिकन त्यसले माफी पाउँदैन, उसले भोग्नै पर्छ। तर हाम्रो परमेश्वरले यदि उहाँको विरुद्धमा हामीले पाप गरेका छौँ र हामीले हाम्रो पाप स्वीकार गरेका छौँ भने उहाँले त्यो येशूको रगतद्वारा मेटाइदिनुहुन्छ। 4जना मान्छे केटाहरू पक्रा पर्यो दिल्लीमा, निर्भयालाई बलात्कार गरेर मारेछन्। त्योभन्दा अगाडि 4-5 जनालाई हैदराबादमा एउटा त्यो केटी त डक्टर थियो होइन, डक्टर थियो, उसको स्कुटर पङ्क्चर गराएर त्यसलाई कता लगेर बलात्कार गरेर मारेर जलाइदिएको थियो। तिनीहरूलाई पुलिसहरूले के गर्यो, साउथ इन्डिया मुभीकै टाइपले गरिदियो। यसलाई पक्रेर जेल लगायो भने निस्किहाल्छ, उता लगेर भाग भन्यो, ड्याङ्की ड्याङ हान्दियो, एन्काउन्टरमा मारिदियो। उसले बिचरा के के एन्काउन्टर हुन्थ्यो होला र, मारिदियो। त्यो दिल्लीमा फाँसीको सजाय दियो, फाँसीको सजाय। अब त कसैले उनीहरूलाई छुटाउन सक्दैन। एउटा आशा के छ? राष्ट्रपतिले क्षमादान दियो भने मात्र क्षमा याचना माग्छ, क्षमादान दियो भने मात्र उनीहरू उम्किने सम्भावना छ। तर त्यो सबै याचिकाहरू खारेज भयो, उनीहरूले मृत्यु पर्खिरहेछ। अनि त्यसलाई ढिलाउने कामहरू भइरहेछ, आरोप प्रत्यारोप भइरहेछ। त्यो उनीहरूलाई वकिलले मृत्युदण्ड, फाँसी दिएर मृत्युदण्ड भनेर लेखेर कलमको निब भचाएपछि त्यो क्षमा हुँदैन। तर हाम्रो परमेश्वरले हाम्रो पाप अपराधहरू उहाँले यदि हामीले स्वीकार गर्यौँ भने क्षमा दिनुहुन्छ। यदि उहाँले क्षमा दिनुहुन्छ भने अब हामी चाहिँ लु मैले त पाप गरेको छु भनेर हामी प्रभु भोजमा बडा अलग हामी रहनु हुँदैन। अयोग्य भएर लिनु भएन, तर अयोग्य छौँ भने ला म त अयोग्य छु भनेर प्रभु भोज नलिई बस्नु तपाईँको पापको समाधान होइन। तपाईँको पापको समाधान प्रभु भोजले के मात्र भन्छ? परमेश्वरसँग सम्बन्ध मिलाऊ, परमेश्वरसँग क्षमा माग, यति नै भन्छ प्रभु। यदि तपाईँले क्षमा माग्नु भने उहाँलाई तपाईँको पाप मेटाउनको लागि उहाँलाई एक दिन, एक हप्ता, दुई हप्ता लाग्दैन उहाँलाई। बाइबलले भन्छ हामी ज्योतिमा हिँड्छौँ भने एक आपसको सङ्गति हुन्छ। आज कतिपल्ट हामी ज्योतिमा हिँड्ने जस्तो लाग्दैन, हाम्रो सङ्गति नै हुँदैन, शनिबारै भेट्दैनौँ कहिले कहिले, होइन? होइन, ज्योतिमा हिँड्छौँ भने हाम्रो एक आपसको सङ्गति हुन्छ र कस्तै पाप पनि येशूको रगतले धुँदछ, क्षमा दिन्छ। यदि हामीले हाम्रो पाप स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। उहाँ वकिल हुनुहुन्छ। कानुनको विद्यार्थीलाई धेरै थाहा छ वकिलले के के गर्छ, मलाई त त्यति थाहा छैन, किन हाम्रो वकिलले नोटरी पब्लिक गरेको म देख्छु, किन अदालत कहिले गएको छुइनँ, त्यहाँ मुद्दा लडेको, बहस गरेर श्रीमान भनेको, my lord भनेको त्यो त फिल्ममा मात्रै देखेको छु, रियलमा गएको छुइनँ। देखेको वकिलले नोटरी पब्लिक गरिदिएको थियो। हेर्नुहोस्, वकिल कानुनसँग सम्बन्धित व्यक्तिलाई थाहा छ। येशू ख्रीष्ट हाम्रो वकिल हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ। उहाँले हाम्रो पक्षमा यदि हाम्रो पापहरू स्वीकार गरेर आयौँ भने उहाँले परमेश्वरलाई भन्नुहुन्छ, my lord, उसको लागि 2000 वर्ष अगाडि मैले एउटा मान्छेको लागि होइन, आदमको सन्तानको लागि, त्यति बेला 2000 वर्ष अगाडि बाँचिरहेको मानिसहरूको सन्तानको लागि होइन, तर आदमको सन्तानको लागि म बलिदान भएको छु, उनीहरूको लागि म मरेको छु र जतिले मलाई विश्वास गरेर आउँछ तिनीहरूले क्षमा मैले दिएको छु। त्यसकारण यो मान्छेले पाप गरेको, व्यभिचार गरेको, मूर्ति पूजा गरेको, ढाँटेको, चोरेको, लुटेको यो मान्छेले, तर यो मान्छेले भर्खरै मेरो अगाडि मैले पाप गरेँ भनेर स्वीकार गरेको कारण मैले 2000 वर्ष अगाडि बगाएको रगतले उसको पाप क्षमा भएको छ। My lord, ऊ धर्मी भएको छ भन्छ। येशू ख्रीष्ट हाम्रो पापको पक्षमा छ। त्यसकारण आउनुहोस्, हामी आँखा बन्द गरौँ,